ल हामी साइकल यात्रा गरिरहेको छौँ क्या, साइकल यात्रा। दिदी सन्चै हुनुहुन्छ? ए अर्जुन भाइ के छ?
यार
कस्तो दुख्ने रहेछ यार, यस्तो दुख्ने रहेछ कि यस्तो दुखेको छ। ओहो क्या खतरा आयो कान्छा, ल हेर त यो।
ल
यसले लडाउने रहेछ कि
होइन, अलिक अगाडिबाट गर्नु अझै।
अहिले तार हुन्छ, स्याउको फोन झार्ला सही। ल ल ल ल
ठिक छ।
लामा ल हजुर लिनु त यो, हजुर लिनु जानुहुन्छ कि नै? के हो यो झोल मोमो? बफको झोलको मोमो एकदम मिठो हुन्छ। बफको रस हो यो। तपाईँहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ हामी अहिले ठ्याक्कै मुगलिनमा खाइरहेको छौँ। कुन मोमो पसलमा पाइन्छ अरे नानी यो?
रोहन खाजा घर।
रोहन खाजा घर रहेछ। यो पनि तपाईँहरू आएर खान सक्नुहुन्छ। बफवालाको झोल मोमो। ल ल सबै साथीहरूलाई नमस्ते भन्न चाहन्छु। हामी आज के को ब्लग बनाइरहेको छौँ? हामी अहिले नवलपरासीबाट चाहिँ हामी अहिले काठमाडौँ जाँदैछौँ। तपाईँहरूलाई हाम्रो यो भिडियोको ब्लग गर्दाखेरि यो अहिले हामी कहाँनिर आइपुग्यो भने मलिखा आइपुग्यो। यो माथि चाहिँ हामी यो ठ्याक्कै यो कहाँनिर आइपुगेको छ। ल यो चाहिँ हामी गोद्वार जाने यो ठाउँ यसरी कता छ, अगाडि है, अगाडि सर जाने हो। अब बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागातमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। ल यसमा हामी चाहिँ हामी हिँडिरहेका छौँ। आज
हेलो हेलो हेलो, ल ल ल ल।
ल ल शहीद गेट हो यो। शहीद गेटबाट हामी अब घुम्न जान लागिरहेको छौँ। अब हामी आज चाहिँ के भन्छ त्यहाँ धरहरा देखियो, धरहरा यही हो धरहरा साथीहरू। ओहो यस्तो रहेछ धरहरा। म त पहिलोचोटि काठमाडौँ आएको अनि त्यही भएर यस्तो भइरहेछ। यो धरहरा चाहिँ अब कति वर्षपछि एक दिन चाहिँ यहीँ माथि चढ्नुपर्ने भएछ। तर डर लाग्छ क्या, पहिला चढ्ने चढ्ने भनिरहेको थियो अनि सँगसँगै ढल्किहाल्यो।